बेहोस होलान्, ढल्लान्, गाली गर्लान्, यी तमाम एक्टिभिटीहरू सुरु भइसकेको छ। मैले जुन दिन नेपाली कांग्रेस प्रवेश गरेँ त्यो दिनदेखि नै आशीर्वादको त ठेगानै छैन। राम्रो पोस्ट, नराम्रो पोस्ट, व्यक्तिगत सामाजिक जस्तो पोस्ट गर्दा पनि साथीहरू निराश भएको अवस्था देखिरहेको छु। तर मैले आजभन्दा 2 महिना 3 महिना अगाडि अथवा भनौँ आजभन्दा 4 वर्ष अगाडि पार्टी प्रवेश गर्दै गर्दा म जतिको स्वच्छ छु, जतिको निर्मल छु, जतिको बेदाग छु, त्यतिकै पार्टी पनि होला कि भन्ने म सोचमा अगाडि बढिरहेको थिएँ। आजभन्दा केही समय अगाडिसम्म पनि पार्टीले ल्याएको नीति नियम विधान र यो प्राइमेरी इलेक्सन, त्यो प्राइमेरी इलेक्सन त खै अब भन्न पनि मलाई लाज लाग्छ। त्यो नाटक मञ्चन थियो एउटा, के नाटक मञ्चन, जसलाई चाहिँ सामाजिक हिसाबले देखाइयो प्रचार प्रसार गर्नलाई। यो सिद्धान्तमा हिँड्ने पार्टी होइन, मात्र प्रचार प्रसारमा अडिग भएर बस्ने पार्टीको रूपमा स्थापित भइसकेको अवस्था छ। चितवन जिल्लाका क्षेत्र नम्बर 2 का चितवनवासीहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु। दुई दुई पटक तपाईँहरूले भोट खसाल्नुभयो, 50,000 प्लस जनताहरूले भोट दिनुभयो रवि लामिछानेज्यूलाई। एउटा विवादित व्यक्तिलाई तपाईँहरूले भोट दिँदै गर्दा तपाईँहरूको भोट खेर गयो। यसपालि त पहिला तपाईँहरूले विचार पुर्याएर राम्रो व्यक्तिलाई अगाडि बढाउनुहोस्। यो देश नेपाल कुनै बेला राणा शासनले शासन गरे, कुनै बेला शाहवंशले शासन गरे, कुनै बेला मल्लवंशले शासन गरे, अनेक कालखण्डमा अनेक व्यक्तित्वहरूले शासन गरेकै अवस्था छ। 2007 सालको विद्रोहपछि विशाल नेपालभरि नै एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापना भएको नेपाली कांग्रेस 2007 देखि आजको 2082 को मितिसम्म लोकतन्त्रको मूल्य र मान्यता, मर्म, डेमोक्रेट्सहरूको ठुलो समूह भएको र यो देशमा हरेक नागरिकको बराबर सम्मान हुनुपर्छ, बराबर सहभागिता हुनुपर्छ भन्ने उद्देश्य बोकेको पार्टी, जसमा पछिल्लो समयमा केही गतिविधिहरू गलत भएकोले गर्दा, गलत नेतृत्वहरू आएकोले गर्दा पार्टीको गतिविधिहरूमाथि प्रश्न चिन्हहरू उठेको अवस्थामा यो देशले काचुली फेरिने, यो देशले परिवर्तन खोज्ने अवस्थामा परिवर्तित भएर अस्ति माघ 1 गतेको विशेष महाधिवेशनबाट जसरी पार्टीले काचुली फेर्यो, जसरी पार्टीले आफूले रिफर्म गरेर नयाँ नेतृत्वका साथमा अगाडि बढ्नुभयो, यी तमाम कारणहरूले गर्दा म नेपाली कांग्रेस प्रवेश गर्न पुगेँ। 2079मा रास्वपाले पनि यही विचारधाराका साथमा अगाडि आएको थियो। सुशासन, भ्रष्टाचार मुक्त, युवा पुस्ताको सहभागिता, रोजगारी, शिक्षा स्वास्थ्यमा सुधार, यी तमाम एजेन्डा बोकेको रास्वपा आजको टाइममा सुशासन सुशासन भन्ने शब्द त अनुशासनहीनमा पुग्यो। आर्थिक नियमितता हुनुपर्छ हुनुपर्छ भनेर पटक पटक नारा लगाइराख्दा आजको मितिमा आएर आर्थिक अनियमिततामा पुग्यो। सही व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर हामी दिनरात मेहनत गरिराख्दा आजको मितिमा आएर पुरानै विवादित व्यक्तिहरूलाई नयाँ लुगा, नयाँ टिकट, नयाँ चिन्ह दिएर नयाँ बनाउन खोज्नुभयो। यी सबै कारणले गर्दा यो स्थान, यो ठाउँ अब पुरानै अभ्यासमा पुग्यो र पुरानो अभ्यासमा अब हामी बस्न सक्दैनौँ। हामीलाई नयाँ अभ्यासको आवश्यकता छ, नयाँ अनुहारको आवश्यकता छ, नयाँ नेतृत्वको आवश्यकता छ र त्यो नयाँ अनुहार, नयाँ नेतृत्व, नयाँ अभ्यास, नयाँ उद्देश्य नेपाली काङ्ग्रेसले ल्याएकोले गर्दा म नेपाली कांग्रेस पुग्ने।
मैले यहाँनिर अर्को प्रश्न जोडेँ, जस्तो तपाईँहरूले एक वर्ष अगाडि अथवा नभनौँ 2-3 महिना अगाडि पनि राष्ट्रसभाको यसरी वर्णन गर्नुहुन्थ्यो होइन, अब अहिले ठ्याक्कै फेरि काङ्ग्रेसको त्यसरी वर्णन गर्न लाग्नुहुन्छ। तपाईँको यो कुरा सुनिरहने जनता त ढले होलान्, सायद बेहोसै होलान्। जनताले कसरी विश्वास गर्ने, तपाईँहरूलाई कसरी पत्याइदिने, नैतिकता छ कि छैन भन्ने प्रश्न पनि उठ्ला नि त त्यता।
एकदम धेरै धन्यवाद। हो, बेहोस होलान्, ढल्लान्, गाली गर्लान्, यी तमाम एक्टिभिटीहरू सुरु भइसकेको छ। मैले जुन दिन नेपाली कांग्रेस प्रवेश गरेँ त्यो दिनदेखि नै आशीर्वादको त ठेगानै छैन।
राम्रो पोस्ट नराम्रो पोस्ट, व्यक्तिगत सामाजिक जस्तो पोस्ट गर्दा पनि साथीहरू निराश भएको अवस्था देखिरहेको छु। तर मैले आजभन्दा 2 महिना 3 महिना अगाडि अथवा भनौँ आजभन्दा 4 वर्ष अगाडि पार्टी प्रवेश गर्दै गर्दा म जतिको स्वच्छ छु, जतिको निर्मल छु, जतिको बेदाग छु, त्यतिकै पार्टी पनि होला कि भन्ने म सोचमा अगाडि बढिरहेको थिएँ। आजभन्दा केही समय अगाडिसम्म पनि पार्टीले ल्याएको नीति नियम विधान र यो प्राइमेरी इलेक्सन, त्यो प्राइमेरी इलेक्सन त खै अब भन्न पनि मलाई लाज लाग्छ। त्यो नाटक मञ्चन थियो एउटा, के नाटक मञ्चन, जसलाई चाहिँ सामाजिक हिसाबले देखाइयो प्रचार प्रसार गर्नलाई। यो सिद्धान्तमा हिँड्ने पार्टी होइन, मात्र प्रचार प्रसारमा अडिग भएर बस्ने पार्टीको रूपमा स्थापित भइसकेको अवस्था छ। अहिले नेपाली काङ्ग्रेसका उम्मेदवारहरू त्यति धेरै प्रचार प्रसारमा होइन, आफ्नो नीति नियम सिद्धान्त र जनता माझमा गएर उभिरहनु भएको अवस्था छ।
ममताजी, ठिकै छ। तपाईँलाई एउटा प्रश्न, अन्तिम प्रश्न तपाईँलाई। अब हिजो चाहिँ गगन थापाले चाहिँ प्रमाण छ प्रमाण छ भन्दाखेरि चाहिँ अब भन्नुहुन्थ्यो, पछि प्रमाण खोइ भन्दा उहाँ गेलेले हाँस्नुहुन्छ। अहिले रास्वपाको त्यत्रो लामो समयदेखि नजिकै रवि लामिछानेसँग काम गर्नुभएको छ, अब त तपाईँले प्रमाण एकट्ठा गरेर जानुभयो होला नि रवि लामिछानेको मुद्दाको विषय के हो?
यो प्रमाणको विषयमा भन्दै गर्दा मैले ठ्याक्क प्रमाणभन्दा अलिकति ब्याक भएर एउटा शब्द पनि जोड्न चाहेँ म यसमा। चितवन जिल्लाका क्षेत्र नम्बर 2 का चितवनवासीहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु। दुई दुई पटक तपाईँहरूले भोट खसाल्नुभयो, 50,000 प्लस जनताहरूले भोट दिनुभयो रवि लामिछानेज्यूलाई। एउटा विवादित व्यक्तिलाई तपाईँहरूले भोट दिँदै गर्दा तपाईँहरूको भोट खेर गयो। यसपालि त पहिला तपाईँहरूले विचार पुर्याएर राम्रो व्यक्तिलाई अगाडि बढाउनुहोस्। नेपाली काङ्ग्रेसले गजबको उम्मेदवार, समाजमा प्रभाव पारेका, लगानी गरेका उम्मेदवार हाम्रो खरेल म्याडम हुनुहुन्छ, उहाँलाई बरु जिताउनुहोस्। किनकि पार्टी सभापतिज्यू फेरि पनि जेल जाने अवस्था छ। उहाँलाई म एउटा आग्रह गर्न चाहन्छु कि पहिला आफ्नो न्यायिक पाटोबाट क्लिन स्विप भएर क्लिन चिट पाएर आउनुहोस्, अनि मात्र राजनीतिमा अगाडि बढ्नुहोस् भन्ने म यहीँबाट आग्रह पनि गर्न चाहन्छु। र रह्यो कुरा प्रमाणको, पार्टी सभापति गगन थापाज्यूलाई पनि अनेक नाम उपनामले सम्बोधन गर्ने गरिन्छ। त्यो नाम अहिलेको मितिमा ब्रान्ड भइसकेको छ। तपाईँहरूले वेबसाइट खोलेर मटन वर्ल्ड भनेर खोल्नु होला, त्यहाँनिर के छ भन्ने कुरा त्यहाँबाट पार्टी सभापतिज्यूको बारेमा थाहा पाउनुहुन्छ। र सहकारी सम्बन्धी प्रमाणको कुरा खोजिरहनु भएको छ भने सहकारी.नेपाल भनेर एउटा वेबसाइट पनि आइसकेको छ। मैले यहाँनिर भनिराख्नै पर्दैन, ती तमाम कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। हस् त यति भन्दै
एउटा प्रश्न लास्ट प्रश्न छ, तपाईँको सभापति गगन थापा, अब अहिलेको सभापति, पहिलाको तपाईँहरू सभापति चेन्ज गरिरहनुहुन्छ, कोही बेला कन्फ्युज हुन्छ जनताहरू।
ल प्रमाणको प्रमाण छ तपाईँ।
तपाईँको सभापति गगन थापालाई पनि 14 करोडको आरोप त जनताले अथवा मिडियामा सर्वविदितै छ, त्यो आएकै छ। काण्डका कुरा त काङ्ग्रेसभित्र नगरौँ, यो 14 करोड र अरू काण्डहरू तपाईँले उठाउनुहुन्छ कि उठाउनुहुन्न?
किन नउठाउने? जब आज पार्टीमा भएका गतिविधिहरूको विरुद्धमा, पार्टीले एक एक व्यक्तिले गरेका गतिविधिहरूको विरुद्धमा जब म एउटा मधेसी छोरी आवाज उठाउन सक्छ भने भोलिको दिनमा एउटा रिफर्मेसन भएर अगाडि बढ्दै गरेको पार्टीमा पनि त्यस्ता गतिविधिहरू भयो भने मेरो आवाज योभन्दा पनि डबल हुनेछ भन्ने कुरामा विश्वास गर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
मैले अघि नै पनि भनिसकेको थिएँ कि त्यही जेनजी आन्दोलनको मर्मलाई बुझेर नेपाली कङ्ग्रेसले विशेष अधिवेशन निर्वाचनलाई त स्वीकारिहाल्यो र विशेष अधिवेशन गरेर आफूलाई परिवर्तन पनि गर्यो नि। यता रास्वपाले विधि विधान प्राइमेरी चुनावलाई आगो लगाइदियो, यता नेपाली कङ्ग्रेसले आफ्नो विधानमा प्राइमेरी चुनाव अब सङ्गठनले आफ्नो नेतृत्व आफै आफ्नो उम्मेदवार चयन गर्ने कुराहरू राखे। भनेपछि यो परिवर्तित, हामी पुरानो गुटबन्दी भएको अराजकता भएको कङ्ग्रेसमा होइन, हामी गगनजीको नेतृत्वको परिवर्तित कङ्ग्रेसमा आएको हो। समय यस्तै हुन्छ राजनीतिमा, समय परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ। एउटा कुशल खेलाडी विभिन्न क्लबमा गएर फुटबल खेल्छ, त्यसरी नै हामी कुशल राजनीतिकर्मीहरू, हामी डेमोक्रेट मान्छे हौँ, त्यही भएर डेमोक्रेटिक लाइनमै आयौँ र जहाँ जान्छौँ त्यहाँ पनि हामी डेमोक्रेटिक अभ्यासै गर्ने हो। र मैले फेरि पनि के भने भन्दा हामी पुरानो कङ्ग्रेस होइन, विशेष अधिवेशनबाट परिवर्तित कङ्ग्रेसमा आएका हौँ। त्यही विशेष अधिवेशनमा एमाले पेलेर लग्यो होइन, गर्न त गर्यो उसले आफ्नो आन्तरिक लोकतन्त्रको अभ्यास होइन। मैले अघि यो हाम्रो आर्थिक अनियमितता मात्र होइन है, प्राइमेरी चुनावभित्र भएको आन्तरिक लोकतन्त्रको हत्या, भ्रूण हत्या पनि हाम्रो मुद्दा हो।
तपाईँलाई एउटा उदाहरण एउटा छोटो दिइहाल्छु। मैले आफू अनुकूल सङ्गठन भनेको थिएँ, यो अधिवेशन सार्न लाग्छन् भने के यो भने के हो भन्दा आन्तरिक लोकतन्त्रको भ्रूण हत्या। म तपाईँहरूलाई कागेश्वरी मनोहराको चुनावको एउटा दृष्टान्त दिन चाहन्छु। विधानले के भनेको छ रासोपाको भने नगरपालिका अधिवेशनबाट हाम्रो जिल्ला, प्रदेश र केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरू जान्छन् भनेपछि पालिका अधिवेशन गर्ने बेलामा पालिकाको कार्य समिति र जिल्ला, प्रदेश र केन्द्रीय अधिवेशन प्रतिनिधिहरू चयन गर्नुपर्ने हुन्छ। तर पार्टी केन्द्रले कार्यविधि बनाएर पालिका कार्य समितिको मात्रै चुनाव गर भन्यो। त्यो गरे भए के हुन्थ्यो? बाँकी 3 तहको प्रतिनिधिहरूको चुनाव फेरि ढिलाइ हुन्थ्यो र जसरी 2 वर्षसम्म अहिले वडा पनि गठन नगरिकन बसेको छ 3 वर्षसम्म, त्यही हुन्थ्यो। त्यसलाई पनि मैले करेक्सन गराएर म पालिका अधिवेशनको निर्वाचन प्रमुख भएकोले मैले चारैवटा अधिवेशन म गर्छु, यो चुनाव, यो चारवटा चुनाव मैले गर्नै पर्छ भनेर मैले करेक्सन गराएको थिएँ। भनेपछि यहाँ हामी आन्तरिक लोकतन्त्रको लागि लड्दा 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 कति ठाउँमा जितेर कति ठाउँमा हारे र त्यसैको उपहार पनि पाइयो। हामीलाई हटाउनलाई, प्रणय राणालाई हटाउनको लागि, दिनेश हुमागाईलाई हटाउनको लागि, ममतालाई हटाउनको लागि विधानै हटाउनु पर्यो। विधान नहटाइकन हामीलाई हटाउन सकिएन, किनकि हामी सङ्गठनमा दह्रो थियौँ। तर प्राइमेरी नै हटाइदिएपछि हामीलाई हटाउन सजिलो भयो। आसेपासे पिउन कर्मचारीलाई टिकट दिने विरुद्ध बनेको भने पार्टीले आसेपासे पिउन र कर्मचारीलाई नै टिकट दियो। मैले बालेन्द्र शाहलाई वरिष्ठ नेता कसरी मान्ने र रासोपाको सबै सङ्गठनले बालेन्द्र शाहलाई कसरी वरिष्ठ नेता मान्ने? वरिष्ठ भन्ने शब्दको अर्थ के हो? कमसेकम त्यो फिल्डमा त्यो ठाउँमा 20-25 वर्ष योगदान दिनुपर्ने होइन? एउटा वरिष्ठ चिकित्सक हुनलाई लाग्दैन 15-20 वर्ष। त्यही भएर खुस्सा आउने अनि हामीले वरिष्ठ मानिदिनु पर्ने विधि विधान केही पनि छैन। त्यही भएर माफ गर्नुहोला, त्यो ठाउँमा बस्न नसकेर परिवर्तित र विधान पनि परिवर्तन गरेर सिस्टममा आएको कङ्ग्रेसमा हामी फर्किएका हौँ।
तपाईँलाई अन्तिम प्रश्न है के, रासोपाले अहिले यसो हेर्दै गर्दाखेरि रासोपाले जेनजी आन्दोलनको हाइज्याक गरे हो कि होइन, यो पुष्टि भयो कि भएन?
धन्यवाद।
किनभने मन्त्रीहरू धमाधम रासोपामा गएर चाहिँ निर्वाचन लडिरहेछन्।
जेनजीको रगतबाट बनेको सरकारले नै सबैभन्दा पहिला जेनजी आन्दोलन हाइज्याक गर्यो। अनेक रेटिङ र भेटिङ गरेर डिस्कर्ड एपबाट चुनाव गराएर चाहिँ नि मान्छे चयन गर्यो भन्यो, एकदम निष्पक्ष निष्कलङ्क मान्छेहरूलाई ल्याएर मन्त्री बनायो भनेर भने। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले नै यो सम्पूर्ण अलायन्स बनाउने चाहिँ नि कामहरू त्यहाँभित्र रहेका मान्छेहरूले गरे। पछि तिनै मान्छेहरू यताको अलायन्स उताको अलायन्स कतैको पनि नमिलेपछि यता रासोपातिर त्यो अलायन्स ढल्कियो। अघि कसले सोध्दै हुनुहुन्थ्यो प्रमाणको कुरा? आज महान्यायाधिवक्ताले सङ्गठित अपराध फिर्ता लिने प्रयास गर्दै गर्दा सहकारीको त फिर्ता लिने प्रयास गर्न सकेन नि, त्यो होइन र प्रमाण? त्यही भएर जेनजी आन्दोलनको हाइज्याक सबैभन्दा पहिला अहिलेको सरकार र त्यसभित्रको संयन्त्रले गरेको छ। यसभित्रका मन्त्रीहरू जो जतिले पनि त्यो प्लेटफर्ममा आए, जगदीश खरेल, बब्लु गुप्ता आदिहरूले नेपाली जनता र त्यो जेनजी रगतलाई चाहिँ नि अत्यन्तै ठुलो धोका दिएका छन्। आफ्नो काम नसक्याइकन चुनाव अगाडि नै बाटो तताएका छन्। यो खालको प्रवृत्ति पनि नेपाली राजनीतिको लागि अत्यन्तै घातक हो र जुन खालको मान्छेहरू सदनमा पुर्याउनको लागि चटके मान्छेहरू पठाउँदै गरेका छन्, झुकिएर जित्यो भने सम्मानित सदन भोलि सर्कसमा परिणत हुन्छ। यो कुरा चाहिँ नेपाली जनताले, नागरिकहरूले एक अत्यन्तै गम्भीर रूपले मनन गर्नुपर्ने हुन्छ।
ल भयो, धन्यवाद।
Thank you.